यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय घन्टीघरमा रहेका छौँ। यहाँ एकजना बुवा उपस्थित हुनुहुन्छ। रवि लामिछानेमाथि भएको राजनैतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियानमा बुवा उपस्थित हुनुभएको थियो। हामी उहाँसँग छौँ। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्ते। मेरो शुभ नाम भन्दा पनि मलाई बोलाउने निकनेम, मेरो पारिवारिक निकनेम ग्रान्डपा हो। मलाई ग्रान्डपा भन्छन् सबैले, त्यसो मलाई पनि मन लाग्छ त्यो सुन्नलाई। र आइडेन्टिटी कार्डमा, राष्ट्रिय परिचय पत्रमा त्यसमा चाहिँ मेरो नाम वासुदेव अमात्य भनेर लेखेको छ। वासुदेव अमात्य।
वासुदेव अमात्य। यति बेला तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय घन्टीघरमा हुनुहुन्छ। केही समय अगाडि हस्ताक्षर अभियानमा पनि तपाईँ सहभागी हुनुभयो, किन नि बुवा?
बिल्कुल बिल्कुल बिल्कुल। यो के हो भने राष्ट्रिय स्वतन्त्रता पार्टीको अभियानबाट देशले कोल्टी फेर्ने एउटा नयाँ सन्देश ल्याएको हो। तर यो सन्देश, नयाँ सन्देशलाई यहाँका अहिलेका रुलिङ पार्टीहरूलाई यो मन पर्दैन। तर यिनीहरू यी रुलिङ पार्टीहरूको निष्क्रियता, जसले देश बनाउन भनेर जिम्मेवारी लिएर आएका हुन्, तिनीहरूको निष्क्रियताले गर्दाखेरि यो निष्क्रियताले जनतालाई र देशलाई चाहिँ अत्यन्त नराम्रो स्थितिमा ल्यायो। र यसको अभियान कसै न कसैले यसको विरुद्धमा यसको राम्रो कामको निम्ति अभियान चलाउनु जरुरी थियो। त्यसको मूल नेता त म रवि लामिछानेलाई मान्दछु।
जुन रुलिङ पार्टीका कुरा गरिरहनु भएको छ, मैले केही समय अगाडि तपाईँको हातमा देखाएको थिएँ, तिनी रुलिङ पार्टीहरूमध्ये कुनै एउटाको तपाईँको सदस्यता पत्र अथवा केही कागजातहरू थिए, तपाईँले हातमा बोकेर राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीघरमै आउनुभएको छ र तिनै पार्टीका विरुद्ध तपाईँ यहाँ आक्रोश बोकिरहनु भएको छ, किन?
हजुर, विरुद्ध भन्ने कुरो छैन। जसले राम्रो काम गर्छ उसको काम हामीले गर्ने हो। जसले राम्रो काम गर्दैन त्यसको पछाडि दौडिराख्ने, त्यसको पछाडि लागिराख्ने त कुरा भएन। वास्तवमा मेरो यो राजनीतिक दलहरू सबैसँग मेरो राम्रै सम्बन्ध छ, कसैसँग बिग्रेको पनि छैन। र अब यही सिलसिलामा मैले 71, 60, 70 सालदेखि मैले सक्रिय राजनीतिमा प्रवेश गरेको हुँ। त्योभन्दा अगाडि मेरो अर्कै किसिमको जीवन थियो। राजनीतिमा आइसकेपछि पहिला त म माले पार्टीबाट म केन्द्रीय कमिटीको सदस्य माले पार्टीमा थिएँ। तर त्यसपछि माले पार्टीकै उसबाट चाहिँ नि म एमालेमा आएँ। एमालेमा आइसकेपछि एमालेमा मलाई केन्द्रीय परिषदको सदस्य सरह नै राष्ट्रिय परिषदको चाहिँ प्रतिनिधि परिषदको सदस्य बनाइदियो। र त्यो बेलादेखिको अहिलेसम्म नै केन चलिराखेको छ। तर अब अहिलेको राजनीतिक सिनारियो यसरी परिवर्तनमा आयो कि मोदीजीले जुन एउटा सब कार्य गर्नुको निमित्त आफूलाई यो अभियानमा होमिएको हो, त्यो अभियानलाई निष्क्रिय पार्न सम्पूर्ण राज्य भनेपछि पुरै छोड्नु, सम्पूर्ण राज्य एकजना व्यक्तिको पछाडि राज्य प्रशासन, न्यायालय र उसका सबै गुन्डा लफडा सबै किसिमको रविजीको विरुद्धमा खनिएको छ। यो एउटा ठुलो अन्याय हो। यो अन्याय सहनु पनि हामी नेपाली जनताले यो अन्याय सहेर बस्नु पनि यो उनीहरूको आफ्नै कमजोरी हो, नपुंसकता हो। अन्यायको विरुद्ध त आवाज उठाउनै पर्छ आवाज। जब अन्यायको विरुद्ध कसैले आवाज उठायो त्यसलाई साथ दिनु पनि, केही पनि गर्न नसके पनि त्यसलाई साथ दिनु पनि नागरिकको कर्तव्य हो। म त्यही ठान्छु।
अन्याय चाहिँ कसरी भयो? रविलाई चाहिँ अन्याय भयो र त्यत्रो सहकारी ठग्यो भनेर हालेको छ।
तपाईँ पत्रकार हुनुहुन्छ कि हुनुहुन्न, अन्याय भएकै भएमा तपाईँले देखिराख्नु भएको छ। कसरी देखिराख्नु भएको छ? एक व्यक्तिलाई हुँदै नभएको, उसको कुनै पनि प्रमाण नभएको, उसले ठगी नै नगरेको, त्यस्तोलाई राज्यले आर्टिफिसियल प्रमाणहरू बनाएर अभियोग लगाइन्छ भने त्यो अन्याय होइन र?
प्रमाण देखायो भने त गगन थापाले सदनमा यो हेर्नुहोस् यो हेर्नुहोस् भनेर
अब त्यो त छायामा देखाउने कुरा भयो। त्यसले अदालतमा त्यो प्रमाण पेश गर्नु त सकेन। जनताको अगाडि, अदालतको अगाडि पनि पेश गर्ने भने जनताको अगाडि गर्नु पर्यो। जनताको अगाडि त्यसले पेश गर्नु सक्यो भने त्यो ठिक छ। म हालै अहिले एउटा कुरा तपाईँले उहाँले गगनजीको नाम दिनुभयो, म अहिले मात्रै 2-3 दिन अगाडिको उहाँको एकदम नजिकको साथी जसले चाहिँ नि उहाँसँग धेरै लामो समयदेखि काम गरेको थियो, उहाँले यही ठाउँमा आएर, यही घन्टीघरमा आएर, उहाँ यही ठाउँमा आएर उहाँले आफ्नो उहाँसँगको त्यो काङ्ग्रेस पार्टीको चाहिँ सबै कुरा छोडेर म यहाँ आएँ भन्ने त्यो जसले प्रमाण देखाउन खोजेको हो त्यो उहाँको निमित्त ठुलो हार हो।
मोहन मणि आचार्य।
त्यो जो त उहाँको प्रिय अथवा उहाँको एकदम क्लोज साथी थियो, उहाँले नै उहाँलाई पत्याउनु भयो। अब उहाँले राजनीति के गर्ने, उहाँले राजनीति गर्ने त ठाउँै छैन। के हो
तपाईँ चाहिँ कसको नजिक भएर काम गर्नुभयो अहिलेसम्म?
हजुर?
तपाईँ चाहिँ कसको नजिक भएर काम गर्नु भएको छ?
नजिकमा म कसैको पनि नजिक छैन, म एकदम स्वतन्त्र व्यक्ति हुँ, म पत्रकार हुँ, तर पत्रकार पनि म इन्डिपेन्डेन्ट पत्रकार। मैले चाहिँ भन्छु है, मैले चाहिँ नि स्वतन्त्र पत्रकारिताको परिचय कार्ड नै पाएको छु है।
तर हातमा त एमालेको
अब यो किन देखाइराख्नु पर्यो? अब यो हातको कुरा जे छ यो चाहिँ नि एमाले पार्टीसँग आबद्ध भइराखेको एउटा जुन लिगेसी छ त्यो लिगेसीलाई आज वैधानिक रूपमा यहाँ आएर तोड्न चाहन्छु। त्यस कारण म यो च्यात्न चाहन्छु।
तपाईँले केपी ओलीले भोलि केही भन्ला नि फेरि।
एकछिन एकछिन गाली तपाईँ गाली गर्ला नि फेरि।
एकछिन एकछिन,
यो गाली गर्ने कुराहरू सुनेर म त्यसमा चाहिँ नि मैले त त्यो उ गरेर हिँड्ने कुरा त भएन नि त। म त पत्रकार हुँ, त्यो पत्रकार भएको हुनाले मलाई त्यो कसैले गाली गर्छ कसैले केही, रविजीले किन उहाँले चाहिँ अहिले
तपाईँ डर छैन कार्यकर्ताले उ गर्लान् भनेर?
डर कायर मान्छेले मान्ने हो, डर भनेको कायर व्यक्तिले मान्ने हो।
जाउँ यता। किन फाल्नुभयो त्यो?
त्यो च्यातिसक्यो, अब काम छैन।
तपाईँको करिब एक दशक लामो भन्दा पनि बढी राजनीतिक अनुभव रहेछ। माले हुँदै नेकपा एमाले त अहिले यति बेला तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीघरमा आएर सदस्यता पत्र नै च्यात्नुभयो, तपाईँको आक्रोश नभएर यसलाई के मान्ने त हामीले?
धेरै पार्टीसँग मेरो राम्रो सम्बन्ध छ। हजुर, आक्रोश होइन, यो एउटा स्वाभाविक प्रक्रिया हो। जुन देशलाई चाहिने आवश्यक परिवर्तनको कुरा हो, त्यो परिवर्तन नभइकन देश अन्यत्र दुर्घटनाग्रस्ततिर गइरहेको छ।
भनेपछि तपाईँले अब सदस्यता पत्र च्यातेर राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्नुभयो भन्ने हामीले बुझ्दा हुन्छ?
हुँदैन। म राष्ट्रिय परिचय आउनु, मेरो यहाँ जुन आस्था छ त्यो ठुलो कुरा हो। म यहाँ आएर मैले केही नगरिकन ध्यान गरेर बस्यो भने त्यसको के मतलब भयो? म यहाँ पछाडि बसेर पनि म यो स्वतन्त्रता पार्टीलाई मैले गर्न सक्ने केही सबै योगदानहरू म गर्न चाहन्छु।
भनेपछि अब विधिवत रूपमा तपाईँ कुनै पनि राजनीतिक दलमा सदस्य रहनु भएन
होइन, त्यो पनि होइन, त्यो होइन, विधिवत रूपमा होइन। म एउटा अझ पनि अहिले पनि एउटा पार्टीसँग मेरो आबद्ध छ, त्यो आबद्धता भएको हुनाले पनि म यताउता फेरि लाग्न चाहन्छु।
भनेपछि अझै पनि जनताले यसरी बुझ्दा हुन्छ कि तपाईँ नेकपा एमालेमा अझै पनि आबद्ध हुनुहुन्छ?
होइन होइन होइन, त्यो त मैले च्यातिसकेँ। नयाँ शक्ति छ नि त, नयाँ रविजीको पनि त नयाँ शक्ति त रविजीको पनि त हो नि, नयाँ शक्ति त उहाँको हो नि।
नयाँ शक्ति भनेको राष्ट्र
नयाँ शक्तिको उदय भइरहेको छ, नयाँ शक्तिको उदयलाई साथ दिनको लागि म कार्यरत।
हस्, धन्यवाद।
मेरो प्रश्न आएको छैन।
ए सर,
ए, उहाँको प्रश्न नि छ।
तपाईँले यो च्यातेर फाल्नुभयो, भोलि केपी ओलीले तपाईँलाई भन्नु अन्य कारवाही गर्ला नि। अब केपी ओली त राज्यमा छन् होइन?
कारबाही भनेको त चलिरहन्छ, भइरहन्छ, भोगिरहन्छ, सबै कुरा हो के हो।
बुवा तपाईँलाई के लाग्छ रविजीको निमित्त मानिसहरूमा जुन जनताको लहर छ, यति धेरै जनलहर किन जस्तो लाग्छ बुवा?
यस, यो एउटा राइट क्वेसन हो, किनभने मानिस सारा 3 करोड नेपाली जनता आज पीडित छन्, आक्रान्त छन्, दुखित छन् र उनीहरूको आर्थिक शोषण भइराखेको छ। त्यसलाई राज्यले कदापि अहिलेसम्म 2047 सालपछि अहिलेसम्म कुनै पनि नेताहरूले हेरेनन्। म मेरो आफ्नो अध्ययनमा राज्य मुलुक बनाउने नेतासँग यो तिनवटा गुण हुनु जरुरी छ। तिनवटा गुण के हो भने ज्ञान, बुद्धि, विवेक। यो ज्ञान, बुद्धि, विवेक तिनवटा कुरा भएको एउटा पनि नेता यहाँ मैले देखेको छैन। 47 साल पछिको कुरा गरेँ मैले, हो कि। अब ज्ञान र बुद्धि भनेको हामीले आर्जन गरेर, शिक्षाबाट हासिल गरेर, युनिभर्सिटीबाट डिग्री लिएर ज्ञान र बुद्धि प्राप्त गर्न सक्छौँ। तर विवेक उसको जन्म जन्मान्तरबाट आउनुपर्छ। त्यो विवेक भएको विवेकशील व्यक्ति रवि लामिछाने।
जुन कुरो तपाईँले ज्ञान बुद्धि विवेक बुद्धिको कुरा गर्नुभयो, 46-47 पछि कुरा गर्नुभयो, 46-47 पछि पनि कैयौँ पल्ट प्रधानमन्त्री बने, सरकार चले, मन्त्रीहरू भए, तिनीहरूमा तपाईँको अर्थ चेत थिएन, ज्ञान थिएन, बुद्धि थिएन, तर जनताहरूले त्यतिकै तिनीहरूलाई सत्तामा पुर्याएर देश तिनीहरूलाई सुम्पे भन्ने हो।
अफकोर्स यो एकदम सटिक नै कुरा हो कि उनीहरूले गर्दै गरेन, उनीहरूले देश बनाउनै चाहेन। देश बनाउन चाहेको भए म तपाईँहरूलाई च्यालेन्ज दिन्छु, 5 वर्षमा नेपाली जनताले मुलुकको आर्थिक परिवर्तन गर्न सक्छ। कुनै गाह्रो छैन, कुनै गाह्रो छैन, होइन। आज यो देश ऋणमा खरबौँ खरब ऋणमा चुलबुल डुबिसकेका छौँ। के गरे त विकासको निमित्त? तपाईँहरू आफैले खोज्नुहोस् न।
ठिक छ, जुन युवाका कुरा गरिरहनु भएको छ, अहिले वैकल्पिक शक्तिमा उदाइरहेका युवाहरू पनि छन्, तपाईँको तर्फबाट युवाहरूलाई चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ? अबको युवा पुस्ताले के चाहिँ गर्नुपर्छ भन्नुहुन्छ?
म अहिलेको आजको सन्दर्भमा नेपाललाई आजको सन्दर्भमा आज सक्रिय युवा जसलाई देशप्रति प्रेम छ र जसलाई देशप्रति केही गर्न चाहन्छ, म दुईटा पुस्तक उनीहरूलाई देखाउन चाहन्छु। एउटा हु रुल्स the world, कसले संसारलाई रुल गरिरहेछ। अर्को, The Arms Trade a New Level of Danger, यो दुईटा किताब हरेक युवाले पढ्नु जरुरी छ। यसबाट राजनीतिक निकास होइन कि उनीहरू स्वयंले आफ्नो देशप्रति यो गर्नुपर्छ भनेर आफू स्वयंले जागृत भएर काम गर्छन् युवाहरूलाई। र त्यो युवाहरूलाई जागृत गराउनुको निमित्त म 24 घन्टा तयार छु। जो मसँग सम्पर्क आउन चाहन्छन् म उनीहरूलाई मेरो आफूसँग भएको ज्ञान दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
अब त्यो सफा गर्नु पर्ला नि त त्यहाँ राजसभामा आएर फेरि
Okay okay okay, म सफा गरिदिन्छु।
यता
भित्र के गर्नु त अब यसलाई के गर्नु? कहाँ बार्नु?
डर चिन्ता
मैले तपाईँलाई भने डर भनेको कमजोरी व्यक्तिले भनेको, जो मान्छे कमजोरी छ उसमा डर आउँछ। हामी कमजोरी होइन, हामी
कति वर्ष एमालेमा लाग्नु?
भनौँ न करिब 10 वर्ष त लागिसक्यो होला।
अनि एमालेको विश्वास गर्ने पनि त लाखौँ छन्, उनीहरूको चित्त दुख्छ।
एमाले हुँदै एमाले होइन।
सँगै पहिला तपाईँसँग तपाईँकै साथीहरू पनि होलान्, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो त आफ्नो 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 देशको कुरा हो, ज्ञान र विवेक बुद्धिको कुरा गरेँ। जसमा विवेक छ त्यो मान्छे कहिले पनि एमाले पार्टी या यस्तो पनि सोच्दै नसोचिकन यो निरङ्कुश राज्य चलाइराखेको व्यक्तिहरूको पछाडि लाग्दैन जसमा विवेक छ।
त्यसो भए एमालेमा लाग्नेहरू चाहिँ अहिले विवेकहीन हो?
अफकोर्स विवेकहीन नभएको भए यो रविजीको आजको यो हालत हुन्छ र भने तपाईँहरूले के सोध्नु भएको छ यो कुरा? विवेक नभएर न रविजी आज यो हालतमा हुन्छ।
कसरी त्यो प्रमाणित गर्न सकिन्छ?
प्रमाणित छैन बिचरा त्यो रविजी चाहिँ त्यहाँ जेलमा बसिरहेको छ, उसको के गल्ती छ होला? तपाईँले देखाउनुहोस् न मलाई एउटा गल्ती देखाउनुहोस्।